संसदले मुख्यतः तीन काम गर्छ। एक, सरकारको निर्माण, दुई, निर्माण भएको सरकारका गतिविधिको निगरानी र तीन, देश हाँक्न आवश्यक विधिको निर्माण। यसमा पनि सरकारको गठन र विघटनमा कम अनि निगरानी र विधि निर्माणमा संसद अनि सांसद उम्दा हुनुपर्ने हो। तर त्यसको ठिक विपरीत संसद कम गर्नुपर्ने काम सबैभन्दा धेरै र सबैभन्दा धेरै गर्नुपर्ने काममा कम प्राथमिकता दिइरहेको छ, जसको स्वीकारोक्ति स्वयं प्रधानमन्त्री ओलीकै बोलीमा छ।
आज म अलिकति संसदभित्र कानुन निर्माणको कुरामा प्रवेश गर्न चाहन्छु। यस सम्मानित सदनमा हामी सबैले आफैलाई एकपटक सोध्नुपर्ने प्रश्न हो, के हामीले संसदमा कानुन निर्माणको सवालमा आफ्नो दायित्व गर्नुपर्ने जसरी पुरा गरिरहेका छौँ? एउटै कानुन बनाउन हामी किन आधा दशकभन्दा बढी समय लगाइरहेका छौँ अथवा आधा दशकसम्म लगाइरहेका छौँ? किन? यस मामिलामा अब हामी गम्भीर बन्नै पर्छ।
संसद सत्य स्थापित गर्ने थलो हो, तर संसदको बहसपछि नागरिक स्पष्ट होइन थप अन्यलमा पर्ने गरेका छन्। नागरिकको स्वार्थ पैरवी गर्नुपर्ने संसदले नागरिकलाई नै अलमलमा पार्ने गरेको छ। यो किन भइरहेको छ त? किनकि सांसदका रूपमा संसदमा पुगेका धेरैजसो राष्ट्रिय एजेन्डा र त्यसको स्पष्ट खाकाबारे आफै पनि अन्यलपूर्ण अवस्थामै छन्। एउटै विधेयकमा वर्षौंसम्म छलफल मात्रै गर्ने तर निष्कर्ष निकाल्नै नसक्नुमा सांसदकै कमजोर निर्णय क्षमता जिम्मेवार छ। अर्कोतिर दलीय स्वार्थको बन्धक भन्दा पनि सांसदले आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्न पाएका छैनन्। जनताको हितका लागि दलीय बन्धनले आफ्नै विवेकलाई रोक्छ भने त्यसलाई त्याग्नु सांसदको दायित्व हो, तर त्यो जोखिम सांसदले लिइरहेका छैनन्। शुक्रबारदेखि सुरु भएको यसपटकको संसद बैठकको उपलब्धि पनि नेताहरू बीच हुने आरोप प्रत्यारोप भन्दा उनीहरूले जनहितका लागि कति विधि बनाए त्यसैले निर्धारण गर्नेछ। तर सुरुकै बैठकदेखि आरोप प्रत्यारोप भने प्रारम्भ भइसकेको छ। ओली भाष्यको विरोध। सत्ता पक्ष र प्रतिपक्ष बीचको सङ्घर्ष अब संसदीय मोर्चा मार्फत व्यक्त हुन थालेका छन्। सडक, सञ्जाल र सार्वजनिक मञ्चको प्रयोग गर्दै भइरहेको बहस संसद छिरेको छ। संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले भ्रष्टाचार पनि नगर्ने र अरूलाई गर्न पनि नदिने अभिव्यक्ति दिए।
दावा साथ भन्छु, दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्। असम्बन्धित कुराहरूलाई जोडेर यस्ता कुराहरू त्यति सान्दर्भिक हुँदैन। म के अपेक्षा गर्न चाहन्छु भने यो संसदको पाँचौं अधिवेशन अत्यन्तै वजनदार होस्। यो झुटा लान्छना आरोप प्रत्यारोपमा सीमित नहोस्, त्यस्ता कुराहरू नउठुन्। यसले देश र जनताको हितको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, राष्ट्रिय हितको पक्षमा, जनताको खुसहालीको पक्षमा, देशको विकास र सुशासनको पक्षमा जमेर छलफल गरोस्।
सुशासनको बारेमा प्रधानमन्त्री ओलीको अभिव्यक्तिको जवाफमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचारको संरक्षककै रूपमा ओलीलाई चित्रित गरे।
अहिलेसम्मको स्थिति हेर्दाखेरि यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ जस्तो लाग्छ। मैले त्यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन पेश हुँदाखेरि कुनै पनि पदाधिकारीले आफ्नो पदबाट बिदा भएको पछि त्यो बिचमा भन्नु पदमा बस्दाखेरि जिम्मेवारीमा बस्दा कुनै भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्रमा उसको उजुरी गरिसक्नुपर्छ भनेर भनिएको थियो। त्यो सरकारको जानकारी बिना कर्मचारीहरूले ल्याएको अज्ञानतावश आएको चिज होला भन्ने मैले ठानेको थिएँ। त्यसको हामीले विरोध पनि गऱ्यौँ, संशोधन पनि भयो, तर प्रधानमन्त्रीले प्रतिवाद गर्नुभयो कि हामीले त्यस्तो कुरा लेखेको थिएनौँ, त्यस्तो कुरा ल्याएको थिएनौँ भनेर जब भन्नुभयो भनेपछि त्यसको पक्षमा जब बोल्नुभयो भनेपछि कि प्रधानमन्त्रीले त्यो हेर्नु भएको छैन? प्रधानमन्त्री भ्रममा आउनुहुन्छ? म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, यो ऐनको कुरा मात्र होइन, तपाईँ अन्तर्गतको त्यो राजस्व भन्ने छ जो प्रधानमन्त्री अन्तर्गतको, त्यसले अहिले पनि यो प्रधानमन्त्री अन्तर्गतको कार्यालय हो, हामी प्रधानमन्त्रीको मातहतमा छौँ, अरू कुनै नेतालाई नभन्नु, कुनै नेतालाई भन्नुभयो अझ दुःख पाउनुहुन्छ भनेर व्यापारीहरूलाई सताएर पैसा उठाइरहेको छ। सबलाई थाहा छ। अहिले कुन व्यापारीकोमा छापा मार्यो भने बिल नमिलेको सामान छैन होला त। बोर्डरबाट छोडिदिएको छ मिले मतोमा, त्यति मात्र होइन खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने क्रिया कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्।
लिङ्देनले सुशासनबारे प्रधानमन्त्री ओलीको नियतमाथि नै आशंका व्यक्त गरे पनि ओलीको सम्बोधन सुशासनमा मात्र केन्द्रित थिएन। उनले राज्यका निकायले आफ्नो सीमा भुल्न नहुने तर्क पनि राखे। प्रधानमन्त्री ओलीले शक्ति पृथकीकरण र सन्तुलनबारे व्याख्या गर्दै राज्यका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका आफ्नो स्थानमा बस्नुपर्ने बताएका थिए।
मैले आज दुईवटा कुरा नभनी भएको छैन। कानुन र संविधानमा नमिलेका ठाउँमा हेर्ने हाम्रो निकाय न्यायालय नै हो। व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले कार्यान्वयन गर्ने, न्यायपालिकाले कानुनको पालना भयो भएन हेर्ने। यसभन्दा तलमाथि गर्न कसैले मिल्दैन, हुँदैन। सेपरेसन अफ पावर भनेको कम्प्लिमेन्ट अफ पावर हो, competition in exercise of power होइन। मलाई लाग्छ देश विकासको मामिलामा सबै निकायको कोअपरेसन अफ पावर पनि हामीलाई चाहिएको छ। सरकारले सीमा नागेमा समाउने धेरै ठाउँ छ, अरू निकायका पनि सीमा छन्। याद गरौँ, सीमा नाग्दा अरूलाई पनि बाँध्ने ठाउँ छ।
सर्वोच्च अदालतका आदेशले विकास निर्माणका कामलाई पनि अवरोध गरिरहेको भन्ने आरोप लागिरहेका बेला प्रधानमन्त्री ओलीको अभिव्यक्ति निकै अर्थपूर्ण थियो। उनले राज्यका महत्त्वपूर्ण अङ्ग संविधानले निर्धारण गरेको सीमाभित्रै बस्नुपर्ने तर्क गरेपछि जनमत पार्टीका अध्यक्ष सीके रावतले व्यवस्थापिकामाथि कार्यपालिकाको छाया संसदलाई स्मरण गराए।
किनकि हामी त शक्ति पृथकीकरण भन्छौँ, व्यवस्थापिका छुट्टै हुन्छ, कार्यपालिका छुट्टै, न्यायपालिका छुट्टै, स्वतन्त्र रूपले चल्न सक्ने भनेर मान्छौँ। तर यहाँ हुँदो के रहेछ भने संसदको पनि साँचो कतै न कतै सरकारले नै बोक्दो रहेछ। सरकारले अधिवेशन नबोलाउँदासम्म संसद पनि सुचारू नहुने खालको व्यवस्था वा संवैधानिक प्रावधान हामी कहाँ रहेको छ र अधिकांश धेरै मुलुकहरूमा यस्तो व्यवस्था पनि छ, तर अन्य मुलुकमा फेरि पृथक व्यवस्था पनि रहेको, जस्तै अमेरिकामा संसद आफै पनि आफ्नो कुराहरू व्यवस्थापन गर्न सक्ने क्षमता राख्दछ। र यहाँ सरकारले नै संसदको पनि साँचो राखिदिएपछि र संसद पनि सरकारले चलाएपछि बल्ल चल्ने, नचलाएपछि नचल्ने, कुनै पार्टीको आफ्नो कार्यक्रम भएपछि नचल्ने, कार्यक्रम संसदै स्थगित भइदिने, कुनै शीर्ष नेताहरूले हाच्छिउँ आइदिँदाखेरि संसदै स्थगित गरिदिनु पर्ने, यदि त्यस्तो खालको बाध्यता हो भने पक्कै पनि हामीले यसबारेमा पुनर्विचार पहिला गर्नुपर्ने हुन्छ। र हामी कहाँ शक्ति पृथकीकरणको कुरा त पटक पटक गर्छौँ, तर हामी सबैले थाहा छ, भोगेका छौँ कि न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ कि यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकाले हस्तक्षेप गर्दै भन्छ। त्यो भएको हुनाले हामी कहाँ त्यो अभ्यास त भएन शक्ति पृथकीकरणको, तैपनि जति सकिन्छ यस बारेमा हामी पुनर्विचार गरेर यो व्यवस्थालाई कसरी सुधारतर्फ लग्न सकिन्छ त्यो चाहिँ आज हामीले विचार गर्नुपर्ने हुन्छ।
जनमतका अध्यक्ष रावत मात्र होइन, नेकपा एकीकृत समाजवादीले पनि बहुमतको दम्ब त्याग्न कंग्रेस एमालेलाई आग्रह गर्यो।
सरकारले अब केही दिनभित्रैमा अधिवेशन सुरु हुँदैछ भन्ने जानी जानी यो हतार हतारमा किन ल्याउनु पर्यो? र मलाई के लाग्छ भने यो दुईटा कारणले, एउटा कुरा दुईटा ठुला पार्टीहरू मिलेर सम्झौता गरेर सरकार बनाएका छन् र हामीले धेरै यस्ता राम्रा कामहरू गर्न खोजिरहेका छौँ भनेर देखाउनको लागि पनि देखाउने काम यस बिचमा केही भएन, 6 महिनाको बिचमा राम्रोसँग केही देखाउन सकिएन। अब यही भने पनि अध्यादेशबाट हामीले धेरै कुराको ढोका खोल्यौँ भन्नको लागि अध्यादेश ल्याउनु पर्यो। यो अध्यादेश ल्याउने अहिलेको जुन ट्रेन्ड छ, यो ट्रेन्डले के गर्छ त भन्दाखेरि सांसदहरूलाई पार्टीभित्रै पनि बाध्यकारी अवस्था सिर्जना गरेर यो अध्यादेश पारित गर्नुपर्छ भने अर्को उपाय छैन, यसमा खेल्ने ठाउँ छैन, यसमा छलफल गर्ने ठाउँ छैन भन्ने ढङ्गले जाने स्थिति देखिन्छ। अध्यादेशको ट्रेन्ड नै त्यही हो र त्यसले गर्दा यो दुई दल मिलेपछि यहाँ अघि कुरा पनि आयो, हामीसँग दुई तिहाई छ। अब यो दुई तिहाई छ, दुई तिहाई छ भनेर पटक पटक भनिरहँदा दुई तिहाई छ, जे जे मन लाग्यो त्यही त्यही गरे भइगयो नि त। तागत छ तपाईँहरूको, दुई तिहाई हुनुहुन्छ, कालोलाई सेतोलाई सेतो भन्नुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्, त्यही गर्नुको लागि दुई तिहाई हो, त्यस्तो त होइन होला। त्यस हुनाले यो दुई तिहाईको घमण्ड पनि नगरौँ भनेर भन्न चाहन्छु म। अब सँगैका साथीहरू नै हुनुहुन्छ, सँगसँगै बस्दै आएका छौँ हामी, कहिले कोसँग टाँसिया छौँ, कहिले कोसँग टाँसिएका छौँ, टाँसिएकै मित्रहरू हौँ। त्यस हुनाले यो दुई तिहाईको घमण्ड गर्नु पर्दैन, दुई तिहाई भएपछि जे गर्दा नि हुन्छ भन्ने पनि गर्नु हुँदैन। यति कुरा मैले तपाईँहरूको माझमा राख्न चाहन्छु। निरङ्कुश शासनको झल्को देखिन्छ यो कुराले।
संसदको पहिलो बैठकमा प्रधानमन्त्री ओलीले संसद मार्फत जनतालाई देशको वर्तमान अवस्थाबारे सम्बोधन गरे पनि प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने केही बोलेनन्। माओवादीले सरकारको सिफारिसमा जारी भएका अध्यादेशको विरोध भने संसदमा पनि जारी राख्यो।
अध्यादेश फिर्ता लिने कुरा जो गरेर अध्यादेशका बारे सरकारले हाम्रा नियम कानुन प्रचलित अभ्यासहरूलाई तोड्ने चाहिँ काम गरेको छ, यसलाई पनि म दुःख व्यक्त गर्दछु र विरोध गर्दछु।
अध्यादेश संसद छलेर ल्याइएको भन्दै कतिपय अध्यादेश व्यक्ति, समूह र व्यवसायीहरूको हितका लागि ल्याइएको आरोप माओवादीले लगाएको छ। राजनैतिक दल लोकतन्त्रका धमनी हुन्। लोकतन्त्रमा जनभावना उनीहरूले नै प्रतिनिधित्व गर्छन् भन्ने विश्वास गरिन्छ। नागरिक स्वार्थ राजनैतिक दल मार्फत नै अभिव्यक्त हुनुपर्छ। उनीहरूको मूल्याङ्कन नै उनीहरूले जनहित र जनबोलीको प्रतिनिधित्व आफ्नो अभिव्यक्ति मार्फत कति गरे भन्नेले नै निर्धारण गर्ने हो। पहिलो बैठकमा एमाले, कंग्रेस र माओवादी सुशासन अनि अध्यादेशलाई लिएर केन्द्रित रहे। उता रास्वपाले भने सरकारले आफूहरूमाथि प्रतिशोध साधेको भन्दै संसद मार्फत नै आफ्नो विरोध अभिव्यक्त गर्यो। रास्वपालाई रवि कै सुर्ता। संसदका प्रमुख तीन ठूला दल कंग्रेस, एमाले र माओवादी भ्रष्टाचार र अध्यादेशमै केन्द्रित हुँदा रास्वपाका सांसदलाई भने आफ्नै सभापति रवि लामिछानेको सुर्ता थियो। ओली नेतृत्वको सरकारले आफ्नो पार्टी र अभियानलाई कमजोर पार्न रविमाथि प्रतिशोध साधेको भन्दै सडक र सञ्जालमा बोल्दै, लेख्दै र प्रदर्शन गर्दै आएको रास्वपाले अब उक्त मुद्दालाई संसदमा पनि पुर्याएको छ।
यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ।
त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ।
एकातिर रास्वपा संसदमा आफ्नो तर्क राखिरहेको थियो भने अर्कोतिर सांसद पदबाट आफ्ना सभापतिलाई निलम्बन गरिएको भन्दै अब उक्त निलम्बन पुनरावलोकन हुनुपर्ने तर्क पनि गरिरहेको थियो।
रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो। त्यसका बारेमा मान्य रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यसअर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि र त्यो निर्णय चाहिँ गलत भयो, उहाँलाई संसदको रूपमा आजैको मितिमा चाहिँ राख्नको लागि निवेदन दिनुभएको छ।
रास्वपा आफ्नो पार्टीका जीवनमा आएका अप्ठ्याराहरू चिरेर आगामी कदम अघि बढाउने सोचमा छ। अभियान, क्रान्ति र देश निर्माणमा हिँड्ने क्रममा राजनैतिक पार्टीको जीवनमा यस किसिमका घटनाहरू हुने बुझाइमा रहेको रास्वपा देश निर्माण गर्ने नयाँ पुस्ताको अभियानलाई निरन्तर रूपमा अघि बढाउने बताइरहेको छ। रास्वपाले सरकारले विरोधी दबाउन प्रतिशोध साधेको बताइरहँदा सरकारमाथि अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्न खोजिरहेको आरोप पनि लागिरहेको छ। तर सरकार भने सामाजिक सञ्जाल विधेयक अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण भन्दा पनि नियमनका लागि ल्याउन खोजिएको तर्क गर्छ।
वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरूका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ, त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका समेत सुझावहरूको आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
संसदको बहस जनताको जनजीवनमा सुधार ल्याउने गरी अघि बढ्नु आवश्यक छ। प्रतिपक्षीको खबरदारी पनि यसैमा केन्द्रित हुनुपर्छ। मान्छेको रूपमा सम्मानित जीवन जिउनका लागि आवश्यक पूर्वाधार नै अब संसदको एजेन्डा बन्नुपर्छ। सांसदले बोल्ने भन्दा पनि जनहितलाई ऐन मार्फत नै अभिव्यक्त गर्नुपर्छ। त्यसले नै संसदको प्रभावकारिता निर्धारण गर्नेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।